गुड साइड खालि देख्छ नि त, होइन? अब यो साइडमा के भएको छ, कसो भएको छ, यो अब डार्क साइड थाहा थिएन नि त।
उता हेर्नु नानी, उता साइड, उता। यता हेर्नु।
त्यो हेर्नु न, आम्मामामा, हेर्नुहोस् है सबैजनाले मेरो भाइ खुसी भएको। मामाले पनि बनाउँदै रहेछ। ए, ह्यान्डसम देखेँ त हो। यहाँ हेर त भाइ।
फ्यामिलीहरूलाई देखाइदियो त।
यहाँ।
फ्यामिलीहरूलाई।
खै बाइसे फुल्लाइदे। घडी हेरिहाल्नु उज्जवल।
म पनि त्यस्तै ब्रिटिस छु क्या हो है।
Hello my viewers, friends and family, welcome to the Baby K Vlogs. So आज हामी कहाँ जाँदैछ भन्दै भाइ? सो आज चाहिँ हामी है सिलगढी जाँदैछु साइदुलाई डक्टर देखाउनु। अन्त म, मामा, माइजू अन्त उज्जवलको गाडी लगेर जाँदैछु हो। साइदीप चाहिँ एक्साइटेड भएर रातभरि सुतेन अरे, आमाले भन्नुभएको होइन आमा? रातभरि सुतेन अरे साइदीप चाहिँ हो। अन्त अब फाइनली अब जाने बेला आयो हामी, तर अब त्यहाँ गएर पनि डक्टरलाई पर्खिनुपर्छ भनेर भन्नुहुँदैछ मामाले। सो जति छिटो हुन्छ डक्टर छिटो छिटो आएर साइदीपलाई छिटो छिटो ट्रिटमेन्ट गरेर हामी घर फर्किनुपर्छ होइन? हो कि होइन?
ऊ माथि छ, ऊ माथि छ। उज्जवल त अघि ऊ आधी घन्टा भयो नि।
लु।
9 बजी गएको थियो।
साइदीप।
हजुर।
राम्रोसँगले गएर आइज ल, डक्टर देखाएर आइज ल।
हुन्छ।
डक्टरलाई नि भन्न। ट्रेन हेर्दै जानुपर्छ। ल, ल।
हेलो, सबैजनालाई नमस्ते भनिदेऊ। दुईटा हात जोड। म आज कहाँ जाँदैछु? सिलगढी जाँदैछु भन्दै।
आयो। मामा त ओभर बिसाइदियो त।
बहिनीहरूलाई फ्लाइङ किस they न। They flying kiss. बोल भन। See you.
उज्जवल दाको गाडीमा चढेर खुसी होइन फेरि कोही चाहिँ। ह्याप्पी? ह्याप्पी? ह्याप्पी भनेको? कति? पुरा?
पुरा।
रालहरू पुस है भाइ। ल। अब हामी गीत सुन्दै गफ गर्दै जानुपर्छ। ल।
हुन्छ।
यहाँ हेर त। हेर्नु न, आम्मामामा, हेर्नुहोस् है सबैजनाले मेरो भाइ खुसी भएको। गाडीमा चढ्नु पाउँदा हो। अब यहाँबाट टक्कै ट्रेनहरू हेर्दै जान्छ अरे। साइदु, यहाँ हेर त। भाइ, ट्रेन पनि देख्नु पाएँ आज। साइदु? है साइदु? आमा, मैले चाहिँ ट्रेनै पर्खेको होला है फेरि। साइदीप, कहाँ आइपुग्यो हामी? हाँ? अलिक ठुलो रोहिणी गेट। अब चाहिँ गरम लेट हुन्छ है, लालाक लुलुक नहो है, अलिक एनर्जेटिक हो है। ल।
अब तल खोलिदिन्छु नि ल।
यहाँ हेर त। यहाँ हेर्न एक, यहाँ हेर्न, हेलो भन्छ नि यहाँ भ्लगमा।
यता हेर, यता।
यहाँ हेर्दैन।
हामी साइड हेर्न, हामी साइड।
Hello family, family अरे।
फ्यामिली त ठिकै छ।
लु है। ल, खुट्टा झार भाइ। ल, जुत्ता फुस्क्यो। ए, ह्यान्डसम देखेँ त हो। यहाँ हेर त भाइ।
खै? यहाँ हेर्न। क्या ह्यान्सी देख्दैन नि, बेन्चीमा त नबसे पनि हुने रहेछ तातोले। क्या आइसाला, यहाँ हेर त भाइ, यहाँ हेर्न भाइ। वाउ, क्या ह्यान्डसम देखिने हौ। अब बाबा र भाइलाई त एउटै देख्दो रहेछ नि हौ।
भ्लगमा हेर्दा न, हाई भन्दैन उयो।
यसलाई त गाडीमै छ नि त ध्यान।
उयो हेर्दा, उयो हाई भन्छ। कहाँ गएको भन्दै? कुन चाहिँ डक्टरकोमा?
हस्पिटल कुन चाहिँ हस्पिटल गएको? प्यारामाउन्ट, प्यारामाउन्ट गएको।
पहिला हामी कहाँ जान्छ भन्दै?
पहिला यता हेर्न, सिधा हुन। रोशनी मम्मीकोमा गएर त्यहाँबाट चाहिँ अहिले एकछिन हामी प्यारामाउन्ट हस्पिटल जान्छ साइदीपको डक्टरलाई देखाउनु है।
बस्छ त है हामी।
घर आउँदैन आज गुदीलाई एक्लै। हेर्न, गाडी नै हेर्छ हो फेरि, टुइक्कै टाउको घुमाइहाल्छ। के साह्रो मन परेको है यसलाई फेरि। अम्बो, बाइसेपहरू त कत्रो देखेको भाइको। मामाको जस्तै देख्छ त।
बाइसेप फुलाइदे त, बाइसेप।
बाइसेप फुलाइदे न।
बडी देखाइदे न, बडी उयो तेरो फ्यामिलीहरूलाई देखाइदे त।
यहाँ।
फ्यामिलीहरूलाई।
खै बाइसेप फुलाइदे। घडी हेरिहाल उज्जवल। सो हामी चाहिँ यहाँ ब्रेकफास्ट गर्दैछौँ है, यहाँनिर आलु पराठा हाम्रो ब्रेकफास्ट, ब्रेकफास्ट भने पनि लन्च भने पनि अब यही हो है।
के खान्छौ?
यहाँ हामी खान आँटेको। यहाँ त ऊ बाहिर देशहरू जस्तै भयो त है। कतारमा हेऱ्यो नि हामी चाहिँ ल। कहाँ हेऱ्यो हामी? कतार मनिष भेना भएको आयो हेऱ्यो नि हामी चाहिँ। यहाँ न बाटोहरू कस्तो दामी देखेको है। Nice view. यस्तै बाटो भए पो दार्जिलिङको है साइली। हामी यहाँ भुट्टाबारी आइपुग्यो है। मामालाई हेरिहाल्नुहोस्।
गरमले त हामी त यहाँ उडुस जस्तो फुलिसक्यो त। भुक भुक पो भइसक्यो त आम्मामा। नानी देखाउन आएको त यार। डरलाग्दो फुल्यो नि।
कत्लाहरू मारेर गर्दैछ मामाले त।
हिजो नुहाएर आएको र पनि कहाँबाट निक्ल्यो क्या त पत्ला? जहाँ डल्ले त्योबाट पो निक्लिँदैछ त पत्ला। डल्डा लगाइदिनु भन्छ नि। राल रातो पुस्नुपर्छ नि। हो।
सुन्दैछ सर भाइ।
एटेक आएको आएको छ तँलाई, सिजर एटेक आएको आएको छ, त्यसै कारण लिएर आएको। अब त नानीलाई अब नल्याउँ भन्ने थिएँ हो, तर अब के गर्नु, अब सिजर एटेक आएको आएको छ, मल्टिपल हुँदैछ नि त त्यो पनि। दिनमा अब तिनपल्ट चारपल्ट हुँदैछ कि, त्यही भएर चाहिँ अब ल्याउनै पऱ्यो हो। अन्त त्यही अब डक्टरले हेर्छ, हेरेर अब यसको दबाईहरू डोजेसहरू चाहिँ अब चेन्ज गरिदिन्छ। त्यही हो, अब मेरो जति पनि भान्जीको फ्यामिलीहरू छ है, तपाईँहरूले चाहिँ यदि यो भ्लग हेर्नु हुँदैछ भने, यो भ्लगहरू हेर्नु हुँदैछ भने चाहिँ तपाईँहरूले प्रे गरिदिनुहोस् होइन, नानीहरूको लागि।
गेट अगाडि।
त्यति नै हो, हामीले भ्लग बनाएको के को लागि बनाएको? यो नानीहरूको लागि त बनाएको होइन, हाम्रोबाट सिकोस् होइन, अरूहरूले लेसन लियोस्, त्यसकै लागि।
हेलो, मोटायो क्या प्रतिभा त अलिकति है, राम्री भएछ मोटाएर, भाग्यमानी हुनु। खै रोशनी आन्टी, भाग्यमानी हुनु रौनक, हेर त फेरि बढ्यौ क्या हौ तिमी त अलिक है, अलिक बढेछ हौ फेरि गरमले। अब चेन्ज पो भएछ त हौ रुमहरू त सबै है। यहाँ हेर्नु त, अस्ति म आएको मनिषलाई ल्याउनु हो, यहाँ बसेर म तयारी भएको मेरो बुढालाई ल्याउनु जानुको लागि एयरपोर्ट। यो अन्त हेब्बी गरम है। यहाँ पनि रुम निकालेछ, यहाँ पहिला रुम थिएन नि त रोशनी आन्टी, मन्दिर थियो है माइजू यहाँ। प्रतिभालाई के भन्थ्यो मामा?
जट्टा सेट भन्छ।
अहिले त अलिकति मोटाएर दाँत फुट्रे अरे हौ। खै हेरौँ। निल्ले हरियो भइसक्यो। गइला रोनक।
See you next year. विन्टरमा आउनु ल।
बाई बाई भन्नु।
बाई। मेरो
तपाईँलाई ठन्डा नि, ठन्डा महिनामा आयो भने पनि गरमै भनिरहेको छ।
के अरे मामा?
गरमले गर्दा होला कि त्यो, ए, के चिन्नु भन्ने हुन्छ। हामी उतै अब गर्ने हो।
होइन, मामा चाहिँ कस्तो भन्नु त, अब ठन्डा महिनामा आउँछ नि, ठन्डा महिनामा आउँदाखेरि जाउँ न यस्तो जग्गा भनेर, ए, गरम भइसक्यो भन्छ हो, झिझो मान्छ मामा चाहिँ।
हामीलाई कहाँ सानोमा पनि कहाँ ल्यायो त अन्त आमाले।
आमालाई भन्नु न, बाबाले, बाबामा अब आफ्नो
होइन, अब त्यही घरको परिस्थिति त्यस्तै भएर अब त्यति बेला त धनी धनीहरू खालि जान्थ्यो नि त सिलगढीहरू छुट्टीमा। अब हामी त त्यही हल्लिगाउँको नालीहरूतिर हुर्केको नि, होइन, गाउँको नालीहरूतिर।
त्यही त।
अन्त त्यही भएर अब सानैदेखि ल्याएको भए पो एडाप्ट हुन्थ्यो त बडी, होइन। अब जानु पाएन, अन्त त्यही भएर विन्टर होस् कि जेसुकै होस्, हातहरू चर चर, गालाहरू चर चर भइराखेको हुने, होइन, नाङ्गो नाङ्गो कुदिने, के विन्टर के समर। त्यही भएर अब त्यतिकै काट्यो हामीले, होइन। अन्त हामीले त के अरे, त्यो ठन्डा महिनाको टाइममा त हामी त आमाले जा दाउरा लिनु जा जङ्गल भन्थ्यो। अन्त पान्दाम साइड गयो, दाउराहरू ल्यायो, गरम भइहाल्ने बडी, होइन। त्यही गरेर फिजिकल एक्टिभिटिज पनि हुने, प्लस फेरि एक्सर्साइज पनि हुने, त्यो हो नि त। अन्त त्यही भएर हामीलाई चाहिँ सिलगढी चाहिँ हो ट्याट्टा र टुटी मन पर्दैन। अहिलेको नानीहरू साइदीहरूले अब त्यस्तै भयो भने सबै चिन्दो रहेछ अहिले।
अँ, सबै चिन्छ, म पनि त।
अब यो राम्रो हिँड्ने भए त मलाई नै हात समातेर घुमाइ पो दिने रहेछ यसले त। यो यस्तो, यो उस्तो, यो त्यो, हेन तेन भनेर।
अनि है साइदीप, हात पक्रेर घुमाइदिन्थिस् बाबालाई? हजुर भन्दैछ।
हामीलाई जेसुकै जे नै गरे पनि, जहाँ नै लगे पनि के अरे दार्जिलिङै प्यारो हो क्या। दार्जिलिङ चाहिँ अब के अरे स्वर्ग हो।
स्वर्ग
त्यसै ब्रिटिसहरू त्यसै सिमला दार्जिलिङहरू उनीहरूले आफ्नो त्यो होलिडे डेस्टिनेसन बनाउँदैन थियो नि त, होइन? किन भन्दा उनीहरूको मिल्थ्यो नि त वेदरहरू।
वेदरहरू।
अनि त्यही भएर म पनि त्यस्तै ब्रिटिस ब्रिटिस छु क्या हो है।
होइन, मुख ब्रिटिस उयो जस्तो छ त अरे।
मेमहरू जस्तो। मेम त होइन, म्याम। कुन चाहिँ हो भाइ? यही हस्पिटल रहेछ नि त, साइदीपलाई देखाउनु चाहिँ अब। हामी यहाँनिर है प्यारामाउन्ट हस्पिटल आइपुग्यो है, साइदीपलाई जहाँ देखाउनु पर्ने हो यहाँ आइपुग्यो। ए, साइदुलाई ननिकालिरहेछ त। साइदु, खै मामा? यसरी ल्याउनु पर्छ साइदीपलाई हो। त्यही हो अब ट्रिटमेन्ट आज भाइको। अपरेसन भएको मान्छे हो यहाँ हाम्रो माइजू चाहिँ। मामा हेर्नु न त्यो। उफ्फै, यहाँभित्र चाहिँ आएको हेर। सो होइन, अब तपाईँहरूले साइदीपलाई अब एभ्री टाइम देखिरहनु भएको हुन्छ है, जहिले पनि मैले भ्लगमा देखाइराखेको हुन्छु। अनि why not है, आजको पनि सानो भ्लग बनाइदिउँ होइन, सो that तपाईँहरूले पनि हेर्नुहोस् साइदीपको ट्रिटमेन्ट कसरी हुन्छ, के हुन्छ होइन। अन्त it's not just that कि उसलाई अब यो के अरे कन्भल्सन हुन्छ अनि दबाईको डोजहरू बढ्छ होला आज। अन्त त्यही भएर चाहिँ आज हामीले यहाँनिर प्यारामाउन्ट हस्पिटलमा साइदीलाई लिएर आएको छु। यहाँ छ भाइ चाहिँ माइजूसँग। बिपीहरू चेक गर्दैछ है। सो यहाँ लडाइदिइराखेको छ साइदीपलाई चाहिँ हो, बिपीहरू पनि चेक गर्यो, गर्यो।
120/80।
120/80 नर्मल हो। साइदु, कहाँ लगेन अरे बाबाले? यहाँ हेरेर भन्न। एनजेपी लगेन भन्दैछ माइजूले नि अघि यस्तो भन्नुभयो नि त।
मैले चाहिँ एनजेपी जाने बाटो यता हो भनेको थिएँ नि त, तर उसले चाहिँ नोटिस गरिरहेको रहेछ।
यसलाई चाहिँ फेरि ट्रेन गाडी भनेपछि हुरुक्कै छ हो। अनि यहीँ मेरो भाइ साइदीपलाई चेक गर्ने डक्टर चाहिँ डक्टर सेजल विश्वास उही रहेछ है।
सो हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ, डक्टर आउनु भएको छैन रहेछ। अनि यहाँ हाम्रो मामा, मामाको बडी देखेर सबले राम्ररी हेर्दैछ।
हेलो।
ओली यतै त आँखाले हो, हातहरू हेर्दैछ राम्ररी। यतानिर भाइहरू।
दिव्यको भ्लग हेरेर बस्नुभएको होला है तपाईँहरूले। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने होइन, तपाईँले अहिले अब यो भ्लग हेर्नुहुन्छ होइन, साइदीपलाई अब हामीले माया गरेको होइन, अब दिव्यहरूले त्यो भ्लग बनाएको सबै देख्छ तपाईँले है। तर अब त्यो साइदीपको त्यो गुड साइड खालि देख्छ नि त होइन। अब यो साइदीपलाई के भएको, कसो भएको, यो अब डार्क साइड थाहा थिएन नि त तपाईँहरूलाई होइन। मेरो छोरालाई चाहिँ अब के अरे दिनमा होइन तिनपल्ट चारपल्ट अब सिजर एट्याक आउँछ है। अब त्यस्तो त कति आउँथ्यो आउँथ्यो, दाँतहरू पान्थ्यो होइन। कति दबाईहरू खुवाएँ मैले होइन, दिल्ली, बम्बई, कता कता। तर अब यो यस्तो बिमारको त ट्रिटमेन्टै छैन रहेछ नि त। फिजियोथेरापी, दबाईहरू दिएर तर अब जब यहाँ ल्याएँ मैले यो हस्पिटलमा ल्याएँ होइन, यहाँको यो जुन चाहिँ त्यो डक्टर सदल विश्वास भन्ने चाहिँ उसको दबाई खाएर चाहिँ साइदीपको चाहिँ त्यो जुन चाहिँ सिजर एट्याकहरू भएको थियो होइन, त्यो चाहिँ अब सन्चो भएको छ है। र तपाईँहरूको पनि यदि नानीहरू यस्तो छ भने होइन, यो हस्पिटलमा ल्याउनुहोस् है, कन्सल्ट गर्नुहोस् डक्टरसित होइन। बुझेन भने तपाईँले डाइरेक्ट हामीसँग दिव्यसँग इन्स्टाग्राम, फेसबुकमा डाइरेक्ट कन्ट्याक्ट गरेर पनि तपाईँहरूले गर्नु सक्नुहुनेछ।
रहेछ है एड्रेस चाहिँ। मैले चाहिँ एड्रेस चाहिँ अघिदेखि खोजिरहेको थिएँ नि त। अन्त अब हामीलाई त त्यस्तो गल्ली गल्लीहरू त थाहा हुँदैन नि त। अन्त अब यहाँबाट तपाईँहरूले हेर्नु सक्नुहुन्छ, Paramount Hospital Private Limited, Mangal Pandey Road, Khalpara, Siliguri हो। त्यही हो यहाँ।
तपाईँहरूलाई यहाँ फोन नम्बरहरू पनि दिन सक्नुहुन्छ।
फोन नम्बरहरू पनि छ।
ओपिडी चाहिँ अब हामीले यहाँ ल्याएको छौँ। अब ऊ डक्टरको दबाईले चाहिँ अब साइदीपलाई जुन चाहिँ त्यो एटेकहरू आउँछ त्यो चाहिँ कम्ती हुन्छ होइन। त्यही भएर चाहिँ हामीले साइदीपलाई चाहिँ यहीँ नै ट्रिटमेन्ट गराउँछौँ। जुन चाहिँ अब हामीले पहिला दबाई खुवाउँथ्यौँ, त्यो दबाईले चाहिँ अब डक्टरले दिनुभएको दबाई चाहिँ अब एकदमै राम्रो भयो साइदीपलाई, इम्प्रुभमेन्ट पनि छ अब। तर अब अझै
त्यो पहिला जतिको उसलाई त्यो के अरे सिजर अट्याक होइन, जुन चाहिँ कन्भल्सन भइबस्थ्यो, त्यति बेला चाहिँ अब काउन्टै हुँदैन थियो नि त। अब यति बेसी भइबस्थ्यो है, डङ डङ बेडमा लडाउनु पर्ने भाइलाई है। अब कसैको घरमा लानु पनि अब पिर होइन, अब त्यस्तो हुन्थ्यो। कहीँ लानु पनि पिर, कतै बाटोघाटोमा पो त्यस्तो कन्भल्सन फेरि पनि हुइदिन्छ कि भन्ने हामीलाई डर हुन्थ्यो होइन। तर अब यहाँको दबाई खाएकोदेखिको चाहिँ अब मलाई त अब त्यति साह्रो थाहा छैन है, आज म फर्स्ट टाइमै यहाँ आइरहेको छु, देखिरहेको छु साइदीपको ट्रिटमेन्ट। अनि अब यहाँ आएर अझै माइजूले भन्नुहुँदैछ नि, यहाँको दबाईले चाहिँ अब एकदमै इम्प्रुभमेन्ट आएको छ साइदीपलाई भनेर भन्नुहुँदैछ होइन। अन्त त्यही हो, अब यहीँ फेरि पनि लिएर आइरहेको छौँ हामीले साइदीपलाई होइन।
चाहिँ अब एकपल्ट अस्ति मैले चाहिँ तिन चारपल्टसम्म एटेक आयो उसलाई। तर अब अहिले चाहिँ अब यो महिना चाहिँ अब
कन्ट्रोलै छ।
भएको छैन, कन्ट्रोलै छ। त्यही भएर चाहिँ अब डक्टर आउनुभयो।
मामाले पनि बनाउँदै रहेछ।
मिठो लाग्छ।
गीत गाइदेन भाइ, जाडो भयो।
डक्टर पनि छैन रहेछ हो, त्यही भएर खाना खाँदैछ अब।
चिसो भयो भाइ, फ्यान अफ गरिदिउँ? हाँ? कि शीतल भइरहेको छ कि अलिक कम्ती गरिदिउँ? स्पिड अलिक कम्ती गरिदिउँ? वानमा रहेछ, यतिको त ठिकै हो।
है? बोरिङ भयो कि अन्त यसो
गीत गाइदिएको?
गीत सुना न भनेको।
खै अन्त गीत गाइदेन हौ।
गीत सुनाइदेन अन्त।
के गरेको हौ? के भयो?
ए, छैन हौ, त्यो उयो किन डराइराखेको?
फ्यान हो अनि।
फ्यान कराएको, यसलाई चाहिँ हेलिकप्टर आएको।
म त तर्सेँ नि, म त के भएछ, फेरि कन्भल्सन पो भएछ भन्दैछु नि म त। नगर न हौ त्यस्तो।
सर्दी भयो, लुट्टु खान्छ हौ बाबा, लुट्टु नखाऊ न हौ।
त्यसको लागि लिएर आएको है। फ्यान कराएको दिपा।
भोक लाग्यो भाइ। उ यहाँनिर घ्र्याक घ्र्याक गर्नुपर्छ नि त, डोरी तान्नुपर्छ।
डोरी तानेको उयो गरेको, त्यो फ्यान मिलाएको।
फ्यान मिलाएको स्पिडहरू।
उता फेरि कसले मासु काट्दैछ है? हस्पिटल कम गोस खाएको क्या ऊ पुरा किमा गर्दैछ है।
अघि बाटोमा हामी कतार, यहाँ हेर त भ्लगमा कतार गएको जस्तै लाग्यो भनेको। ए, अनि है, कस्तो दामी बाटो बनाएछ नि त बागडोग्राको। अन्त त्यो बुढाबारीहरूको दामी बाटो बनाएको रहेछ नि त। अन्त मैले चाहिँ भाइ हामी कतार गएको जस्तै भयो है भनेर।
उता हेर्नु नानी, उता साइड, उता। यता हेर्नु।
खाना वाना, पेशाब पाखाना सब कर रहा है?
जी सर। डक्टरले अब पनि फेरि पनि त्यो कन्भल्सन भयो भने चाहिँ पेसेन्ट चाहिँ पर्दैन ल्याउनु, अब हामी नै आउँदा पनि हुन्छ हो। त्यो भएर चाहिँ नानीलाई मेन चाहिँ फिजियोथेरापी भन्दैछ हो। अब अहिलेखेरि त फिलहाल त अब म सक्दिनँ, अब मामाले अब टाइम निकालिदिनु पऱ्यो, नभए चाहिँ अब यसो नै भन्नुपर्छ होला अब सन्तोष सरहरूलाई नै।
गर्नु, त्यही फिजियोथेरापी नै गर्नु भन्ने।
फिजियोथेरापी गऱ्यो भने चाहिँ अलिकति चान्सेस छ भनेर भन्दैछ हो।
दबाई पनि बढाइदियो।
अब के गर्नु है, अब जति सक्दो मैले गर्थेँ होइन, अब अहिले मै नसक्ने कन्डिसन भएको छु अब।
त्यही हो, अनि दबाई चाहिँ अलिकति बढाइदियो अरे डोजहरू। अन्त अब चाहिँ हामी यहाँनिर, it is almost 5:30 है, 5, 5:30 हुन आँट्यो। अनि अब चाहिँ हामी यहाँबाट जानु आँटेको प्यारामाउन्टबाट है। अनि तपाईँहरूले पनि यहाँको कोही तपाईँहरूलाई है न्युरोलोजिस्ट देखाउनु छ, तपाईँहरूलाई पनि त्यस्तो केही कम्प्लिकेसन्सहरू छ भने तपाईँहरू पनि यहाँ आएर देखाउनु सक्नुहुन्छ है। It's a very good hospital. अब मलाई पनि थाहा त थिएन है, अन्त यहीँ अब मान्छेहरूको रिभ्यू अनि अरू पेसेन्टहरूको रिभ्यू यसो सुन्दा चाहिँ है एकदमै राम्रो लाग्यो। अनि त्यही अब आउनु सक्नुहुन्छ। अनि अहिले भर्खरको डक्टर जो सेजल शाह हुनुहुन्छ है, ऊ डक्टर पनि एकदमै राम्रो हुनुहुँदो रहेछ। सो त्यही हो, अब चाहिँ हामी जाने हो घर। गरमले हेर्नुहोस्, यसरी लानुपर्छ साइदुलाई त, जहाँ लानु पनि निकाल्नु पनि हो। जुत्ता पनि छैन। हेर्नुहोस्, मामाले कसरी बोकिरहनु भएको छ बिचरा मेरो भाइलाई। टाइम भएर मामाले यसरी भात खाएको। उज्जवल, बिस्तारै ल। जा ल। यहाँ साइदीप माइजू अनि मेरो पनि भात आइपुग्यो। अब भात हेर्नु न, भातको साइज कत्रो रहेछ है। अब म र साइदीप चाहिँ यहाँ खानासाना खाएर यहाँ साइड लागिरहेको छ हो। अन्त I hope होइन, आजको तपाईँहरूलाई यो सानो भ्लग पनि राम्रो लाग्यो होला होइन। अन्त साइदीपलाई ट्रिटमेन्ट गर्नु ल्याएको, अनि साइदीपले पनि एकदमै इन्जोय गर्यो। गाडीहरू हेर्नु, बाइकहरू हेर्नु, बसहरू हेर्नु होइन, सबै कुरो देख्यो, ट्रेन पनि देख्यो। साइदीपले पनि एकदमै इन्जोय गर्यो। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला है। If you do, then don't forget to like.
Bye bye.
Bye bye सबैजनालाई। If you do, then don't forget to like, share and subscribe to my channel. This is your Divya signing off. See you in the next video. Bye bye.